विश्वास गर्नेले गरी पनि रहेको छ, नगर्नेले गरेका छैनन् पनि। तर यो चाहिँ सत्य दृश्य हो। यो चाहिँ छ मोरङको लेटाङ जाते बुद्ध चोक जुन 9मा रहेको यो शिवशक्ति बाबाको मन्दिरमा आएको यो जुन यो विधिहरू हो।
दसैँ पछाडि आउनु।
र यहाँ आउने आउँदै हुनुहुन्छ, जाने गइरहनु भएको छ यसरी।
हस्, धन्यवाद।
र यहाँ भिड चाहिँ थुप्रै हामी देख्न सक्छौँ। यो गाडी, यो बाइक, यो जति पनि अटोहरू छ, यहाँ चाहिँ बिरामीहरू आएका हुन्। अझ पनि कति जाँदै हुनुहुन्छ, कति आउँदै हुनुहुन्छ।
नमस्ते, मेरो नाम चाहिँ शिवशक्ति बाबा हो र मैले अहिले युट्युब च्यानल खोलेको छु मेरै नाममा चाहिँ हैन। हजुरहरूले सब्सक्राइब गरेर हेर्नु सक्नुहुन्छ। मैले कसलाई कहाँ कहाँ के के गरेको छु, कस्तो कस्तो बिरामीलाई उपचार गरेको छु, तपाईहरुले हेर्न सक्नुहुनेछ प्रत्येक दिनको।
म मालिस गर्ने वाला।
मालिस गर्ने दाजु तपाईँले मालिस गरेको कतिजना निको भएर गयो ढ्याक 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 भन्नुहोस् त।
धेरैजनाले गइसक्नु भएको छ।
निको भएर नै
निको भएर कोही कोही त निको नभइकन पनि गएको छ कि घरको कामले गर्दाखेरि, बुझ्नुभयो नि। अलि उहाँ चाहिँ अब धेरै दिनपछि म हेरिरहेको छु, ऊ पनि अब बिस्तारै बिस्तारै निको हुन गइरहेछ, बुझ्नुभयो नि। अहिले मालिस गरेको उतापट्टि आएको छ कि 3 दिनमा सन्चो भएको छ, 3 दिनमा।
3 दिन
3 दिनमा उहाँ गएर हेर्न सक्नुहुन्छ मजाले।
मालिस गरेरै
होइन, गुरुबाको तेलले गर्दाखेरि नि गुरुबाले भन्नुहुन्छ नि उसको विधि अनुसार हामी गरे बापत नि अहिले मान्छेहरू निको भइरहेछ। तपाईँको सामुमै हुनुहुन्छ।
तपाईँ चाहिँ कहाँबाट आउनुभएको?
म रङ्गेलीबाट आएको, रङ्गेली भगवान आबगाछी भन्ने ठाउँबाट आएको।
अगाडि मालिस गर्नुभएको थियो नि,
पहिला पनि गरिरहेको थिएँ म, रङ्गेलीमा गरेको थियो।
गर्नुभएको?
बिग बोस मालिस म रङ्गेलीको ऊ नवरत्न तेलको इन्डियाबाट आएको थियो नि, बिग बोसको मालिसको ऊमा कम्पिटिसनमा फर्स्ट मारेको थिएँ म।
हजुर हजुर। तपाईँले
अनि काली मन्दिरको प्राङ्गणमा मैले चलाएको थिएँ। अनि गुरुबा मलाई खोजेर त्यस्तै मान्छेलाई ल्यायो अनि मालिस गर्न लगाउँछ। उनीकै विधि अनुसार हामी गरिरहेको छौँ। मान्छे निको भएर गइरहेछ। कुनै मान्छे घरको कामले गर्दाखेरि नि अहिले उहाँ जान सकिरहेको, घरको कामले गर्दाखेरि निको नभइकन नै जान्छ कि। अब दसैँतिर दसैँ पनि लागिरहेछ नि त, बिस्तारै बिस्तारै अब मान्छे पनि पतलाउँदै जान्छ कि, पातलो भइरहेछ मान्छे।
जस्तै उहाँको हाम्रो बुवाको समस्या चाहिँ प्यारालाइसिस हो कि नसा हो?
होइन, प्यारालिसिस नै हो, प्यारालिसिस नै भइरहेछ अहिले।
हजुर।
अब निको भइरहेछ बिस्तारै बिस्तारै। अहिले बुवाले हिँड्नुहुन्छ मजाले।
जस्तै कहिले काहीँ यस्तो बुढा मान्छेहरूको, बुढी मान्छेहरूको चाहिँ मालिस गर्ने क्रममा हातहरू सर्केको भाँचेको त छैन नि?
छैन छैन, त्यस्तो हामीहरूको जानकारी हुन्छ त, कतिमा गऱ्यो भने ठिक्कको हुन्छ, कति गऱ्यो भने धेरै गऱ्यो भने नि बाँच्न सकिन्छ। त्यसको हामीहरूको ऊ हुन्छ नि त, कला हुन्छ आफैमा।
कस्तो तपाईँहरूले तालिम लिएर गरेको हो कि के हो?
हो त, तालिम त तालिमै भन्नु पर्यो। विराटनगरतिर लिएको थियो तालिम। अहिले मालिसको सुसारको भन्नाले ब्लड सर्कुलेसन मालिस भन्छ, ब्लड सर्कुलेसन मालिस उहाँले भन्छ। अनि गुरुबाको तेल राम्रो छ, तेलले गर्दाखेरि यसले मान्छेहरूले हामीहरू निको पारेर पठाउन सकिरहेछौँ गुरुबाको कारणले नै गर्दाखेरि।
तपाईँ यहाँ आउनुभएको कति महिना भयो?
अहिले महिना लागेको छैन, अब महिना चाहिँ लाग्छ कि जस्तो लागिरहेछ भन्नाले अझै 10 दिन जति टाइम छ।
जस तपाईँ आएको 20-22 दिनमै कतिजना जति चाहिँ निको भएर गयो अन्दाजी?
अन्दाजी
तपाईँले मालिस गरेका बिरामीहरू
मैले मालिस गरेको बिमारी पहिलादेखि पहिला 10-15 भन्दा बढी नै गयो पहिलाको लटको। यहाँ बिरामी अहिले त फेरि 5-7 जना यो बिचमा गएको छ, बुझ्नुभयो नि। अनि अब फेरि जानेवाला छ अझै अर्को पनि थप हो, यहाँ थप्दै जान्छ। ठाउँ पनि सानो भयो कि यहाँको ठाउँ पनि सानो भयो, गुरुबाले पठाइदिनुहुन्छ कि ठाउँ सानो भएर।
मालिस गर्दा जस्तै यहाँ तपाईँले मालिस गर्दा एक्स्ट्रा पैसा लिनुहुन्छ कि गुरुले तोक्नुहुन्छ कि के?
होइन, गुरुबाले नै सबै थोक गर्नुहुन्छ, हामीहरूले दिने हो।
मालिस मात्रै गर्नु।
टिप्स दिनुहुन्छ त्यो कसैले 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 दिन्छ बाई चान्स, नत्र दिँदैन। अरू हामीहरूले गरिरहेको छौँ आफ्नो इच्छा अनुसार।
जस्तै तपाईँले आजसम्म काम गरेको ठाउँहरूभन्दा यो ठाउँमा के भिन्नता पाउनुभयो भन्नुहोस् त?
यहाँ चाहिँ चाँडै निको हुन्छ बिमारीहरू नि, यहाँ हेरिरहेको छु चाँडै निको हुन्छ भनेर, बुझ्नुभयो नि।
हजुर।
मालिस गरे बापत 3-4 दिनमा त्यसको चाहिँ हामीहरू त्यसको उ गर्न सकिन्छ कि कति छिटो निको हुन्छ भनेर।
अनि यहाँ कुनै कुनै बिरामीहरू महिनौदेखि बसेका छन्, उहाँहरू चाहिँ निको भएका छैनन्, उहाँहरूलाई चाहिँ ब्यान्डेज बाँधेको।
अनि उनीहरू आफैमा प्रयास गर्दैन कि हामीहरू गर्दाखेरि नि आफै आत्मबल पनि हुनु पर्यो नि त। मालिस गर्दाखेरि निको हुनको लागि आफै आत्मबल पनि चाहियो कि, आफूमा पावर पनि चाहियो कि। अब पावरै नपुगेर धेरै दिन भएको हुन्छ, तिनीहरूले पावरै पुगाउन सकिरहेको छैन।
तपाईँको नाम चाहिँ के भन्नुभयो?
मेरो नाम दिनेश ठाकुर, रङ्गेली बहुवान।
दिनेश ठाकुर। अब उहाँ चाहिँ कति समय लाग्छ ठिक हुनुलाई भन्नुहोस् त?
हजुर, अब उहाँ चाहिँ अलिअलि घिउ यस्तो चलिरहेछ नि, अब उहाँ चाहिँ यस्तो चलिरहेछ भने आफैमा उहाँको अब हेर्नु मान्छे चाहिँ यस्तो छ, जिउमा अलि पावर हुनु पर्यो नि, आफूमा आत्मा बल खाएर खाना खाएर अलिक पावर बन्नु आफैमा उब्जाउनु पर्यो कि, अनि त्यो यो मान्छे हिँड्न सकिन्छ मजाले।
उहाँलाई कति? हजुर, जस्तै यो तेल देखाएर भन्नुहोस् त, यो नवरत्न तेल मात्रै हो कि यहाँ अरू किसिम?
यहाँ यसमा गुरुबुवाले यो विधि अनुसार गुरुबुवाले भन्नुभयो कति हजार कति लाख मन्त्र दिनुभएको छ र यहाँ यसमा अझै मन्त्र जडीहरू औषधिहरू मिलाएको छ। अनि नवरत्न तेलमा यो चाहिँ लगाउँदाखेरि मान्छे निको हुन्छ।
त्यही धेरैले भन्छ नि हामीलाई त त्यहाँ बेकुफ बनाएर नवरत्न तेल बेच्दो रहेछन् भन्छन्, यो चाहिँ भनेपछि
होइन, यसलाई सर्चिङ गर्न सक्नुहुन्छ तपाईँहरू, सर्चिङ गर्न सक्नुहुन्छ, बाहिरको तेल र यो तेलमा के फरक छ भनेर सर्चिङ गर्न सक्नुहुन्छ तपाईँहरू। यहाँ अहिले तपाईँको सामुमा उहाँले भन्नुभयो कि अहिले तपाईँको सामुमा उहाँले भन्नुभयो कि यो तेलमा नि केही यो हामीहरू छाला तास्छौँ नि त्यस्तो लागिरहेछ। अनि उहाँको अहिले राम्रै मान्छे हुनुहुन्छ, उहाँको सामुमा अहिले तपाईँ भन्न सक्नुहुन्छ कि उसले भन्यो कि यसमा केही मिसाएको छ, उसले नै आफै भन्नु। मैले भने यहाँको भित्रको गुरुबाले मिलाएको औषधि छ यसमा, त्यसैले तपाईँलाई त्यस्तो खरखर खरखर लागिरहेछ कि ऊ सामुमै हुन्छ।
ए भनेपछि यो चाहिँ नवरत्न तेल मात्र होइन, यहाँ चाहिँ विभिन्न किसिमको जडीबुटी मिसाएको छ र मन्त्र पनि मिसाएको।
अघि भएको मिसाएको छ, त्यो मालिस गर्दाखेरि अनि खरखर खरखर जस्तो लाग्छ कि, बुझ्नुभयो नि। अनि गुरुबाले अलि मन्त्रहरू मिलाएको हुनुभएको छ।
ठिक छ। तपाईँले 3 दिनमा निको पारेको बिरामीहरू त तपाईँले मालिस गरेर निको पारेका बिरामी कहाँ छन्?
आउनु म धेरै देख्छु।
गौरद झापाबाट आउनुभएको है।
हजुर हजुर
बाबुलाई चाहिँ समस्या भएर ल्याउनु भएको हो, के समस्या हो भन्नुहोस् त?
हजुर। समस्या नै समस्या चाहिँ ऊ 10 महिना हुँदा बिरामी भएको, अनि अब डक्टरको औषधि उपचार पनि चलिरहेछ। अस्ति साउनमा एकचोटि यहाँ आएको थियौँ थाहा पाएपछि, अनि फेरि बोलाउनु भएको थियो, त्यही भएर आएछौँ।
के हो खासमा चाहिँ बाबुलाई भएको चाहिँ के हो अलिकति बताइदिनुहोस्।
अब डक्टरी रिपोर्ट अनुसार चाहिँ उसलाई मेनिन्जाइटिस भएको छ। अब यसो हेराउँदाखेरि चाहिँ अब त्यही लागेको भन्नुहुन्छ, अनि अब त्यसैको लागि
बोल्नु चाहिँ बोल्नुहुन्छ?
बोल्न चाहिँ अब केही वर्डहरू बोल्थ्यो। जस्तो पहिला 10 महिनामा बिरामी भएको थियो, त्यतिखेर चाहिँ धेरै वर्डहरू बोल्थ्यो उसले, सिङ्गल वर्डहरू। अहिले चाहिँ अब त्यो बिरामी भएपछि चाहिँ अब त्यो ऊ भयो होइन। अनि अहिले चाहिँ बोल्छ, बोलेको कुराहरू चाहिँ अब क्लियर बोल्छ, तर दोहोरो चाहिँ छैन, बोलेको कुराहरू क्लियर बोल्छ।
अहिले चाहिँ कति वर्षको हुनुभयो बाबु?
बाबु 4 वर्षको।
4 वर्षको।
हजुर।
के लाग्छ त हजुरलाई गुरुले निको पार्नुहुन्छ जस्तो लाग्छ?
अब विश्वास हो सबैभन्दा मेन कुरा त होइन, अब विश्वास हो। अब गर्दैछौँ, हेरौँ, अब आस्था राखौँ, विश्वास गरौँ।
हेर्नुहोस्, एउटा विश्वासले यहाँसम्म ल्याउनु भएको छ होइन त?
विश्वासले नै हो, विश्वास नभएको भए त आउने थिएँ।
त्यही त, उहाँले चाहिँ पछिल्लो समय वैज्ञानिकलाई पनि चुनौती दिँदै होइन यसरी अगाडि बढिरहनु भएको छ।
हजुर।
पहिलोचोटि त अब भगवान्को दोस्रो रूप भनेर चाहिँ हामी डक्टरलाई चिन्ने गर्छौँ होइन। अब डक्टरले चाहिँ हजुरको बाबुलाई रोग चाहिँ पत्ता लगाउनु भयो, तर निको चाहिँ पार्नु भएन।
निको चाहिँ भइहालेको छैन। अब हेरौँ, अब कसलाई जस जुरेको छ होइन, जस्तो बाबालाई जस जुरेको छ कि डक्टरलाई जस जुरेको छ, त्यो चाहिँ अब कन्टिन्यू गर्दै जाँदाखेरि थाहा हुन्छ। अब के भन्नु चाहिँ हाम्रो दोस्रो भिजिट मात्रै हो यो यहाँ चाहिँ
ए हजुर, अनि बाबुको उपचार खर्चमा चाहिँ कति जति लगाइसक्नुभयो अहिलेसम्म, कति जति सकियो
होइन। अब उपचार खर्च तर कुरा नगरौँ अहिले।
त्यस्तो है? अनगिन्ती। ठिक छ। अब तपाईँ झापाको गौरदबाट आउनु भएको छ होइन, तपाईँको छोरा हो?
हजुर हजुर, मेरो छोरा दुईवटा छोरा, दुईवटा।
एउटै मात्रै हो कि अरू पनि? दुईवटा छोरा।
हजुर।
हजुर, अरू पनि यस्तै हुनुहुन्छ कि अरू चाहिँ राम्रो नर्मल हुनुहुन्छ?
अर्को बाबु त ठिकै छ।
अर्को बाबु चाहिँ ठिक हुनुहुन्छ, उहाँ चाहिँ सेकेन्ड लटको अलिकति समस्या भयो होइन।
हजुर। अब सेकेन्ड बाबु। हजुर।
त्यस्तै उहाँ प्रेग्नेन्सी हुँदा त्यस्तो कुनै खालको प्रब्लम देखाएको थियो कि थिएन?
त्यस्तो केही पनि थिएन, सबै कुरा ठिकै थियो होइन। टाइम पुगेरै जन्मेको हो, अनि सबै कुरा जन्मे पछाडिको ग्रोथ पनि राम्रै थियो। 10 महिनासम्म ठिकै थियो, उभिन थालेको थियो, सपोर्ट लिएर हिँड्न थालेको थियो, धेरै कुराहरू बोल्थ्यो होइन। अनि अब एक्कासी बिरामी भयो। अब चेकअप गर्दाखेरि चाहिँ अब हस्पिटल लग्यो, चेकअप गर्दाखेरि मेनिन्जाइटिस भएको भनेर रिपोर्ट छ होइन। अनि अब त्यसैको फलोअप पनि चलिराखेको छ। अब
जोस डक्टरतिर पनि देखाउँदै हुनुहुन्छ उता पनि?
यहाँ त्यता पनि छ, यता पनि अब आस्था छ भनौँ न, यता पनि।
हजुर चाहिँ के काम गर्नुहुन्छ?
म त खासै केही छैन, घरमै बस्छु, बाबुलाई नै हेरेर बस्छु।
तपाईँलाई विश्वास लाग्छ त? तपाईँ अहिलेको न्यू जेनेरेसनको मान्छे हुनुहुन्छ, धामी झाँक्रीप्रति तपाईँलाई विश्वास लाग्छ?
होइन, यस्तो अब विश्वास त आफूलाई परेपछि गर्नुपर्छ।
होइन। अब न्यू जेनेरेसन भनेर विश्वास नगर्ने भन्ने कुरा होइन, अब आफूलाई परे पछाडि अब त्यो विश्वास गर्नुपर्छ। अब कति कुराहरू धामी झाँक्रीको पनि विश्वास गर्नुपर्छ, अब कति कुरा चाहिँ नि अब डक्टरहरूको पनि भर पर्नुपर्छ होइन। सबै कुरा एकातिरबाट मात्रै हुन्छ भन्ने हुँदैन। अब गर्दै जाँदाखेरि अब कहाँबाट बेटर हुन्छ होइन, गर्दै जानुपर्छ।
भनेपछि धामी झाँक्रीलाई पनि सरकारले संरक्षण गर्नुपर्छ, मान्यता दिनुपर्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँको विचारमा?
त्यो त अब मान्यता पनि दिनुपर्छ, संरक्षण पनि गर्नुपर्छ।
ठिक छ दाइ, हस् त, धन्यवाद है।
धन्यवाद।
हाम्रो यता बाबु पनि बिरामी हो। ए अघि हामीले लिएको नि।